नेपाली अर्थतन्त्रको आधारशिला भए पनि राज्यको उपेक्षाका कारण यो क्षेत्र क्रमशः परनिर्भर बन्दै गएको छ। कुल जनसङ्ख्याको 50.1% कृषिमा आबद्ध र कुल गार्हस्थ्य उत्पादनमा 25.2% योगदान रहे पनि पर्याप्त लगानी, नीति र प्रभावकारी कार्यान्वयनको अभावले कृषि अपेक्षित रूपमा उकासिन सकेको छैन। कृषिबाट जीवनस्तर सुधार सम्भव नदेखिँदा युवा पुस्ता वैदेशिक रोजगारीतर्फ आकर्षित भएका छन्, जसले खेतबारी बाँझो पर्ने र उत्पादन घट्ने अवस्था सिर्जना गरेको छ। परिणामस्वरूप कृषिजन्य वस्तुको आयात तीव्र रूपमा बढिरहेको छ। भन्सार विभागका अनुसार आर्थिक वर्ष 2072-73 देखि 2081-82 सम्म कृषिजन्य वस्तुको आयात औसत 13.3 प्रतिशतले बढेको छ, जुन कुल वस्तु आयातको वृद्धिदरभन्दा बढी हो। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 4 महिनामै 1 खर्ब 57 अर्ब रुपियाँको बढी कृषिजन्य वस्तु आयात गरिएको छ। बढ्दो आयात, घट्दो उत्पादन र कृषि उपेक्षाले नेपाली अर्थतन्त्र जोखिमतर्फ उन्मुख भएको देखिन्छ। कृषि आधुनिकीकरण, व्यवसायीकरण र युवा पुस्तालाई कृषितर्फ आकर्षित गर्ने ठोस पहल अब अपरिहार्य बनेको छ।